Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज बिहानको यस भिडियोमा कृषि विकास बैंक लिमिटेड तह 4 नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशनको संस्थागत सुशासन सम्बन्धी व्यवस्थाबाट सोध्न सक्ने वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यसबाट दुईवटा वस्तुगत प्रश्नोत्तर तह 4 मा सोध्ने गरेको छ। सो यो तपाईहरुको लागि महत्त्वपूर्ण हुने भएकोले यो भिडियो अन्त्यसम्म अनिवार्य रूपमा हेर्नुहोला। योभन्दा अगाडिको भिडियोमा कर्जा नोक्सानी सम्बन्धी कुरा गरेका थियौं र त्यसपछि संस्थागत सुशासन ल्यायो र कर्जा नोक्सानीको कुरा गर्दा गर्दै एउटा सानो स्लिप अफ टङ भएको थियो, जसमा मैले खराब कर्जालाई 5% व्यवस्था गरिएको छ, निस्किहाल्यो, 5% होइन 100% हो, जसको मैले कमेन्ट पनि पिन गरिदिइसकेको थिएँ। यो क्वेसन गरेँ, यो महत्त्वपूर्ण छ। सो आज अब यस भिडियोमा हामी के को कुरा गर्छौँ, संस्थागत सुशासनको, र बिस्तारै भिडियोहरू एडिबिएलको इक्जामभन्दा पहिला थप्नेछौँ प्रश्नहरू, त्यसैले तपाईँले हेर्नुभयो होला 24 नम्बरको रेडी छ थपिनको लागि। संस्थागत सुशासन सम्बन्धी कुरा गर्छौँ। जो कुरा गर्नुभन्दा पहिला एउटा सानो इन्फर्मेसन तपाईँहरूमाझ म दिनेछु। जो इन्फर्मेसन कस्तो छ भन्दा कृषि विकास ब्याङ्कको क्र्यास कोर्स 50 दिन चाहिँ सुरु भइसकेर 25वटा भन्दा बढी क्लास भइसकेको छ, 25 दिनभन्दा बढी। तर फेरि विद्यार्थीहरूको मागले गर्दा अब फेरि 21 गतेदेखि ट्याक्कै 25 दिन छ तपाईँहरूको परीक्षाको लागि क्लास सुरु गर्न लागेका छौँ। जुन 25 दिनमा तपाईँले 130 घन्टा प्लस कक्षा पाउनुहुन्छ, 4वटा नमुना परीक्षा हुनेछ, रेकर्डेड फिडब्याक पाउनुहुनेछ, दुईटै पत्र, प्रथम पत्र र द्वितीय पत्र, सामान्य ज्ञान, आर्थिक तथा ब्याङ्किङ, त्यस्तै द्वितीय पत्रको सेवा समूह सम्बन्धी छ, ती सबै पढाइ हुन्छ। क्लास टाइम भनेको बिहान 4 देखि 8 र बेलुका 5:30 देखि 8 रहेको छ, जसको रुटिन कसरी पढाइ होला त भनेर सोच्दै हुनुहुन्छ यदि भने तपाईँहरूलाई म देखाउँ रुटिनमा। तपाईँहरू यहाँ रुटिनमा पुग्नुभयो भने जस्तै बिहानको समयमा कसरी हुन्छ भन्ने क्लास सोच्दै हुनुहुन्छ भने माघ 21 देखि माघको 26 गते शुक्रबारसम्ममा चाहिँ जस्तै बिहान 4 देखि 6 प्रदीप सरको हुन्छ, त्यस्तै 6 देखि 8 पनि प्रदीप सरकै हुन्छ, दुई सेसन दुई दुई घन्टाको दुईटा 4 घन्टासम्म क्लास हुन्छ। बेलुका 5:30 देखि 7 बजेसम्म विनोद सरको इकोनोमिक्स हुन्छ 6 दिन र 7 देखि 8 विपुल सरको म्याथ हुन्छ। त्यस्तै 28 गतेदेखि फागुनको 4 गतेसम्ममा प्रदीप सरको ब्याङ्किङ हुन्छ बिहान र त्यसपछि प्रदीप सरको ब्याङ्किङ 29 गतेसम्म र फेरि सजना म्यामको अकाउन्ट सुरु हुन्छ। त्यस्तै बेलुकाको समयमा कम्प्युटर र गणित हुन्छ। यस किसिमले कक्षाहरू सञ्चालन हुनेछ। यसको अन्य जानकारीहरू, विस्तृत जानकारीहरू तपाईँहरूले क्लास जोइन जो गर्न चाहनुहुन्छ भने त्यसपछि पाउनु नै हुनेछ र यो कक्षा जोइन गर्नका लागि दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। यसको पैसा भने जम्मा 2500 रुपियाँ रहेको छ र ओल्ड स्टुडेन्टलाई 500 डिस्काउन्ट भने तपाईँहरूलाई अलरेडी थाहा छ। अब लाग्छु म प्रश्नतर्फ र हाम्रो प्रश्नमा पहिलो प्रश्न हेर्नुहुन्छ भने पहिलो प्रश्नतर्फ हामी जान्छौँ भने के राखेको छु मैले भन्दा नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशनको कति नम्बर निर्देशनमा संस्थागत सुशासन सम्बन्धी व्यवस्था रहेको छ र यसको सही उत्तर रहेको छ 6 नम्बरमा, 6/2080 निर्देशन नम्बर 6 2080 मा रहेको छ। लागौं अगाडि बढौं। दोस्रो नम्बर प्रश्न राखेको छु। दोस्रो नम्बर प्रश्न रहेको छ त नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम सञ्चालकले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था अनुसार तलको कुन कथन सही छ? कथनहरू हेर्नुहोस्। इजाजत पत्र प्राप्त संस्थाका सञ्चालकले न्यूनतम स्वीकार योग्य आचरण कायम गर्नुपर्ने हुन्छ। स्वीकार गरिन्छ, सिग्नेचर गराइएको हुन्छ, त्यो पालना गर्नै पर्छ। इजाजत पत्र प्राप्त संस्थाको हित विपरीत गतिविधिमा संलग्न हुनु हुँदैन, सञ्चालक संलग्न हुनु हुँदैन। एकभन्दा बढी इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक, सल्लाहकार वा कार्यकारी अधिकार प्रयोग गर्ने अन्य कुनै पदमा रहन पाइँदैन सञ्चालकले। यो तीनवटै के हो त? सबै सही हुन्, माथिका सबै ठिक हो। तेस्रो प्रश्न छ, नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम तलका मध्ये तलका मध्ये कुन इजाजत पत्र प्राप्त संस्थाका सञ्चालकले न्यूनतम स्वीकार योग्य आचरण रहेको छ भन्दा सञ्चालकले यस ब्याङ्कले जारी गरेको आचरण सम्बन्धी व्यवस्था पालना गर्ने वचनबद्धता पत्रमा हस्ताक्षर गर्नुपर्ने हुन्छ, लिखित र दिनुपर्ने हुन्छ कि म पालना गर्छु भनेर। त्यस्तै दोस्रो छ, कुनै व्यक्ति सञ्चालकमा नियुक्त भएपछि कार्यभार सम्हाल्नुभन्दा पहिले आफ्नो संस्थासँग वित्तीय स्वार्थ भए नभएको कुरा सञ्चालक समितिलाई लिखित रूपमा जानकारी गराउनु पर्ने हुन्छ। सञ्चालकले ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापनको दैनिक काम कारवाहीमा हस्तक्षेप गर्नु हुँदैन। माथिका सबै पालना गर्नुपर्छ। के हो त? माथिका सबै पालना गर्नुपर्छ भन्ने के हो? सही हो। सञ्चालकले आफ्नो अधिकार क्षेत्र नाघी गरेको काम कारबाहीप्रति को जवाबदेही हुन्छ? यदि सञ्चालकले आफ्नो कार्यप्रति काम कारबाहीप्रति जवाबदेही केही कुरा नराम्रो गर्यो भने को जवाबदेही हुन्छ त? सञ्चालक स्वयं जवाबदेही हुन्छ, अन्य कोही पनि होइन। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम संस्थागत सुशासन अनुरूप सञ्चालकले पदीय मर्यादा कायम हुने गरी कस्तो व्यवहार प्रस्तुत गर्नुपर्ने हुन्छ? शिष्ट बोली हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ, कार्यशैली हुनुपर्छ, माथिका सबै ठिक हुन्। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम संस्थागत सुशासन अनुरूप सञ्चालकले पदीय मर्यादा कायम गर्न तलमध्ये कुन किसिमको गतिविधि गर्नु हुँदैन? संस्थाको कार्य वातावरण बिगार्नु हुँदैन, द्वेष उत्पन्न गर्नु हुँदैन, सञ्चालकले ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापनको दैनिक काम कारवाहीमा हस्तक्षेप गर्नु हुँदैन। यो त के हो? गर्नु हुँदैन भनेपछि पदीय मर्यादाको लागि चाहिँ के हो त? ए र बी ठिक हुन्। 7 नम्बरमा जाउँ। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम संस्थागत सुशासन अनुरूप सञ्चालकले इजाजत पत्र प्राप्त संस्थाको हित विपरीतका गतिविधिमा संलग्न हुन नहुने सम्बन्धी व्यवस्था अनुसार तलका मध्ये कुन गलत हो? तलका मध्ये कुन गलत हो भनेर भनिएको छ। यहाँ चारवटा अप्सन दिएको छ र पहिलो नै अप्सन हेर्नुहुन्छ भने सञ्चालक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संस्थाको हित विपरीत हुने कुनै पनि किसिमको गतिविधिमा संलग्न हुनु पर्दछ भन्ने बित्तिकै यो के हो त? गलत हो। अन्य सबै ठिक हुन्। ठिक पनि पढौँ किनभने यो परीक्षालाई तयारी हुन्छ। सञ्चालक निजको वित्तीय स्वार्थ रहेको ग्राहकसँगको कारोबारमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुनु हुँदैन, यो ठिक हो आचरण अनुसार। त्यस्तै सञ्चालक समितिले निजको वित्तीय स्वार्थ गाँसिएको छ भनी प्रमाणित गरे नगरेसम्म सार्वजनिक रूपमा निष्कासन गरिएका सेयर ऋणपत्रहरूको कारोबारको हकमा यस किसिमको प्रतिबन्ध लागू हुने छैन, यो पनि ठिक। त्यस्तै सञ्चालकको एकाघर परिवारका सदस्यले धितोपत्र व्यवसायी, दलाल, बजार निर्माता आदिको रूपमा स्थापित सङ्गठित संस्थाको 10% भन्दा बढी स्वामित्व ग्रहण गरी धितोपत्र कारोबारमा संलग्न हुन पाइने छैन, यो पनि ठिक। एउटा मात्रै सुरुको गलत थियो। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम संस्थागत सुशासन अनुरूप सञ्चालकले इजाजत पत्र प्राप्त संस्थाको कस्ता सेयरधनी वा निजको परिवारको स्वामित्वमा रहेको वित्तीय स्वार्थ रहेको फर्म कम्पनीसँग घरभाडा लिई कारोबार गर्न पाइने छैन भन्दा कुन हो त? इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक वा इजाजत पत्र प्राप्त संस्थाको 1% भन्दा बढी सेयर धनीलाई चाहिँ दिनु हुँदैन, घर जग्गा उहाँको नाउँमा भएको घर जग्गा दिन मिल्दैन। यसको सही उत्तर हो ए र बी दुवै ठिक। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम सञ्चालकको एकाघर परिवारका सदस्यले धितोपत्र व्यवसायी, दलाल, बजार निर्माता आदिको रूपमा स्थापित सङ्गठित संस्थाको कम कति प्रतिशतभन्दा बढी स्वामित्व ग्रहण गरी धितोपत्र कारोबारकोमा संलग्न हुन पाइने छैन। कति प्रतिशत भन्दा 10%, 10%। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम एउटा संस्थामा सञ्चालक रहेको व्यक्ति एकैपटक अर्को कुन कुन संस्थामा समेत सञ्चालक, सल्लाहकार वा कुनै पनि पदमा रहन पाइने छैन। पहिलो, इजाजत पत्र प्राप्त, अनुमति प्राप्त, स्वीकृति प्राप्त संस्था।
सहकारी ऐन 2048 अन्तर्गत सञ्चालित बचत तथा ऋण सहकारी संस्था, बीमा सम्बन्धी व्यवसाय सञ्चालन गर्ने संगठित संस्था, माथिका सबैमा हुन पाउने छैनन् कुनैमा पनि। 11 नम्बरको प्रश्नमा जाउँ। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम संस्थागत सुशासन अनुरूप कुन कथन ठिक छ? सञ्चालकले ग्राहकको जमिन तथा जायजथा सम्बन्धी कारोबारमा प्रशासक वा संरक्षणको हैसियतमा संलग्न हुनु हुँदैन। त्यस्तै सञ्चालकले आफ्नो पद र नाम दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत फाइदा हुने क्रियाकलापमा संलग्न हुन पाइने छैन। त्यस्तै इजाजत पत्र प्राप्त संस्थाका सञ्चालक र निजका परिवारले समेत निज बहाल रहेको इजाजत पत्र प्राप्त संस्थाको कारोबार गर्दा पारिवारिक सम्बन्धलाई जोड्न पाइने छैन। माथिका सबै ठिक रहेका छन्। यसको सही उत्तर। 12 नम्बर प्रश्नमा जाउँ। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम कुन कथन ठिक छ? कुन कथन ठिक छ भन्दा सञ्चालकले परिवारको विवरण खुलाई त्यस्ता परिवारले इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिने भएमा सो सम्बन्धी छलफल र निर्णयमा भाग लिन पाइने छैन। ठिक। सञ्चालकले सामानहरूको खरिद बिक्री गर्दा सेयर लागत अन्य प्रत्याभूतिहरूको कारोबारमा प्राथमिकता पाउन वा दिनका लागि पदको उपयोग गर्न पाइने छैन। ठिक। सुन चाँदी विदेशी विनिमय र विदेशी सुरक्षण पत्रहरूको सट्टापट्टा गर्दा पदीय प्रभाव पर्न पाइने छैन। यो पनि ठिक। त्यही भएर माथिका सबै ठिक सही उत्तर हो। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम सञ्चालकले पालना गर्नुपर्ने तलका मध्ये कुन विकल्प ठिक छ? कुन विकल्प ठिक छ? सञ्चालकले इजाजत पत्र प्राप्त संस्थाको आधिकारिक लेखा सम्बन्धी अभिलेख र कागजातमा व्यक्तिगत रूपमा थपघट गर्न पाइने छैन। ठिक। सञ्चालकले ग्राहकको सूचना र कारोबारको गोपनीयता कायम राख्नु पर्नेछ। ठिक। त्यस्तै अर्को, कुनै ग्राहकको व्यावसायिक वा वित्तीय सूचना ग्राहकको लिखित स्वीकृति लिएर अन्य व्यक्ति वा संस्थालाई दिन पाइने छैन। स्वीकृति लिएर दिन सकिनेछ, यदि लिखित स्वीकृति लियो भने दिन सकिनेछ। त्यही भएर ठिक। त्यही भएर सबै प्रश्नको सबै ठिक भएकोले माथिका सबै ठिक हो, अप्सन सही। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम कुन कथन ठिक छ भनेर भन्दैछ, छनौट गर्नुहोस्, सही विकल्प छनौट गर्नुहोस् भनिएको छ। कथनहरू पढौँ। बैंक तथा वित्तीय संस्थाले आफ्नो सञ्चालकले यस निर्देशनमा तोकिएका आचरणहरू पालना गरे नगरेको विवरण वार्षिक रूपमा वित्तीय विवरणमा खुलाउनु पर्नेछ। त्यस्तै दोस्रो छ, सञ्चालक समितिको सदस्य समितिको बैठकमा नियमित रूपमा उपस्थित हुनु पर्दछ। दुवै ठिक, क र ख दुवै ठिक, सही उत्तर हो। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन अनुरूप मनासिब माफीको कारण तथा पूर्व सूचना बिना लगातार कति पटकभन्दा बढी समितिको बैठकमा अनुपस्थिति भएमा त्यस्तो सञ्चालकको पद स्वतः रिक्त भएको मानिनेछ। कति पटक भन्दा 3 पटक, 3 पटकभन्दा बढी अनुपस्थित भएमा स्वतः रिक्त भएको मानिनेछ। अर्को प्रश्न छ, नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम संस्थागत सुशासन अनुरूप कुन वर्गको वित्तीय संस्था बाहेक एउटा इजाजत पत्र प्राप्त संस्थाले अर्को इजाजत पत्र प्राप्त संस्थामा सेयर लगानी क्रस होल्डिङ भई सञ्चालक नियुक्त गर्न यो व्यवस्थाले छुट दिएको मानिने छैन भन्दा घ वर्गको सही उत्तर घ वर्गको। त्यस्तै नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा प्राप्त संगठित संस्था वा यस बैंक वा यस बैंकबाट इजाजत पत्र प्राप्त बैंक वा वित्तीय संस्थाको बहालवाला कर्मचारी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 18 को उपदफा 1 को खण्ड ज्ञ मा भएको व्यवस्था बमोजिम कुन संस्था बाहेक अन्य इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन पाइने छैन। कुन बाहेक भनिएको छ? लघु वित्त वित्तीय संस्था र पूर्व धार विकास बैंकमा चाहिँ हुन पाइन्छ। त्यही भएर सही उत्तर हो ए र बी दुवै। लागौं अर्को प्रश्न। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम संस्थागत सुशासन अनुरूप कुनै पनि फर्म तथा कम्पनी कालो सूचीमा परेको भए कालो सूचीमा रहेको अवधि र कालो सूचीबाट हटेको कति वर्षसम्म त्यस्तो फर्म कम्पनी तर्फबाट सञ्चालक मनोनयन हुन पाउने छैन, हुन नियुक्तिको लागि योग्य हुने छैन भन्दा कति वर्ष छ भन्दा 3 वर्ष। 3 पटकसम्म अनुपस्थित भयो भने स्वतः खारिज हुने र 3 वर्ष, दुईटा सम्झिन सजिलो छ। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम संस्थागत सुशासन अनुरूपका कथन पढी सही विकल्प छनौट गर्नुहोस्। कथन के छ त? संस्थापक संस्थापक समूहको सेयर धारण गरेका सेयर धनीले संस्थापक समूह बाहेक अन्य समूहबाट सञ्चालकमा उम्मेदवारी दिन पाउने छैनन्। सही कुरा हो। कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा कुनै व्यक्ति वा निजको प्रतिनिधि आफ्नो र आफ्नो वित्तीय स्वार्थ रहेको फर्म, कम्पनी, संस्थाका तर्फबाट एकैपटक एकभन्दा बढी सञ्चालक पदमा नियुक्ति मनोनयन हुन सक्ने छैनन्। यो पनि ठिक हो। त्यही भएर क र ख दुवै ठिक सही विकल्प हो। अगाडि बढौँ, हाम्रो 20 नम्बरको अन्तिम प्रश्नमा छौँ हामी। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन बमोजिम कुन कथन पालना गर्नुपर्ने तलका मध्ये कुन विकल्प ठिक छ भन्दा 70 वर्ष नागेको व्यक्ति इजाजत पत्र संस्थाको सञ्चालक पदमा नियुक्ति पुनर्नियुक्तिमा मनोनयन हुने छैन, ठिक छ। तर 74 वर्ष नआएको व्यक्ति सञ्चालक पदमा बहाल रहन सक्नेछन्, यो पनि ठिक छ। सञ्चालक र यस बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्था बीच भएको कुनै पनि शर्त बन्देजको सम्बन्धमा हुने छलफलमा कुनै व्यक्तिले सेयरको हैसियतबाट आफै वा आफै प्रतिनिधिद्वारा आफ्नो प्रतिनिधिद्वारा साधारण सभामा भाग लिन र मतदान गर्न पाउने छैनन्, यो पनि ठिक। त्यही भएर माथिका सबै विकल्प के हुन् त? ठिक हुन्। आजको यस भिडियोमा हामीले के गर्यौँ त? सञ्चालक समिति, संस्थागत सुशासन सम्बन्धी जानकारी लियौँ र तपाईँहरूलाई मैले अलिक अघि पनि जानकारी गराएको थिएँ। कृषि विकास बैंकको नयाँ कक्षा, बिल्कुलै नयाँ कक्षा माघ 1 गतेदेखि सुरु हुँदैछ। यसमा 25 दिनमै तपाईँको कृषि विकास बैंकको तह 4, 5 दुवैको क्र्यास कोर्स हुनेछ, सम्पन्न हुनेछ। तपाईँहरूको लागि धेरै नै लाभदायी कक्षा भएकोले लिन चाहनुहुन्छ, तपाईँसँग 2500 को गाह्रो छैन भने कक्षा लिएर फलदायी रूपमा परीक्षा दिन सक्नुहुन्छ। कक्षा लिनै पर्छ भन्ने बाध्यतात्मक अवस्था चाहिँ छैन, तर कक्षा लिँदा केही न केही फाइदा अनिवार्य हुन्छ। हस् त, धन्यवाद।